भगवानलाई सानो सानो खान्छ नि। ल लु, अब जानु, लु लिएर जानु, गर्ने पनि अब आउनुहोस्। अब अहिले कृष्णजीको उत्सवमा मात्रै बस्यो भने फेरि रासमा अहिले ढिलो हुन्छ। अहिले रास पनि त रच्नु छ आज। भगवान कृष्णलाई आनन्दका साथमा गोपिनीहरू, दुई चारजना गोपिनीहरूका साथमा रास हामी रच्नेछौँ। रासका अलौकिक दिव्य झाँकी, भगवानका बडा सुन्दर झाँकी हामी रासमा भगवानको देख्नेछौँ। हजुरहरू त्यसै गरी बस्नुहुनेछ। अलिकति पछाडि पछाडि सर्दै हेर्नु, भक्तहरूको आउने क्रममा चाहिँ जारी नै छ। त्यसैले अलिअलि पछाडिहरू सर्दै गर्नु। कृष्णचन्द्र भगवान की जय हो। बडा आनन्दका साथमा हामीले भगवानको उत्सव मनायौँ प्रेमीजन। र नन्दका आँगनमा पनि यस्तै प्रकारले सारा उत्सव हेर्न लागे, धेरै धेरै उत्सवहरू भए। तर उत्सव गरिरहँदाखेरि एक समय यस्तो भएछ, नन्द कर बुझाउन जानु पर्थ्यो, बिर्सिनु भएछ। कर बुझाउन जानुभयो। कर बुझाउन जाँदा वसुदेवसँग भेट भयो। एक आपसमा मित्रहरूको भेटवार्ता भयो, चर्चा भयो। त्यति बेला पुतना देवी आइछिन्। हेर्नु न, पुतना साक्षात लक्ष्मीको स्वरूप बनेर आएकी थिइन् सज्जन। यति राम्री देखिन्थिन् पुतना, हेर्दाखेरि मानव नारायणको लागि साक्षात लक्ष्मी आएको। उनले देखिन् यशोदाको आँगनमा उत्सव छ, के भएको यस्तो भन्ने जानेर बुझेर आफ्नो स्वरूपलाई सुन्दर बनाएर अगाडि बढिन्। यशोदाले देख्नुभयो, कहाँबाट आइछिन् यहाँ त भनेको, अरे तिमीले चिनेनौ, म त तिम्रै माइत गाउँको हो भनिछिन् तिनले। हेर्नु न, ए माइत गाउँको मेरी बहिनी भयो आइछिन्, बस्दै गर है, म चिया पकाएर ल्याउँछु भनेर भित्र गएको। के गर्ने र, भगवान त त्यहीँ पोखरामा सुतिरहनु भएको थियो। पुतना यिनैलाई हेर्नु पर्यो भनेर पोखरातिर अगाडि बढ्यो। भगवानले यसो हेर्नुभएको, पुतनालाई देख्नुभयो, आँखा चिम्लिनुभयो, आँखा बन्द गर्नुभयो। सन्तहरू भन्नुहुन्छ किन भगवानले आँखा बन्द गर्नुभयो? किनकि पुतना मायाद्वारा आफ्नो शरीर परिवर्तन गरेर, रूप परिवर्तन गरेर सुन्दर स्वरूपमा आएकी थिइन्। भगवान त मायापति हुनुहुन्छ। भगवानको दृष्टिले उसको माया सबै खेर जान्छ, अनि उसको माया गयो भने उसको स्वरूप बदलिन्छ, विकराल स्वरूपमा परिणत हुन्छन्। अनि मेरो यति राम्रो सुन्दर उत्सव त सबै खैला वैला हुन्छ, त्यसैले गर्दा बरु म हेर्दै हेर्दिनँ भनेर भगवानले आँखा चिम्म गर्नुभएछ। अथवा सन्तहरू भन्नुहुन्छ भगवानले के विचार गर्नुभयो भने, म त आएको यहाँ माखन मिश्री खान, म त आएको यहाँ ब्रजको रज चाख्नका लागि, तर सबैभन्दा सुरुमा मेरी सानीमा आउनुभयो मलाई विष खुवाउनको लागि आउनु, अनि त्यो विष खाने जिम्मा त मेरो होइन, मेरो भोलेनाथको भनेर भगवान भोलेनाथलाई आँखा चिम्लेर पुकार गर्न लाग्नु भएछ। भगवान कृष्णले आँखा चिम्लिनु भयो, गएर पुतनाले हातमा भगवानलाई लिन्, स्तनपान गराउन लागिन्। भगवानले उसको स्तनपान गर्नुभयो। स्तन सँगसँगै प्राणै समम्रो समन्वितैर्भो, प्राण समेत भगवानले पान गरिदिनु भएर पुतना आफ्नो स्वरूपमा आएर उडाएर लिएर जान थालिन्। भगवानले प्राण पान गर्दै गर्दै धडामसँग भुइँमा खस्नुभयो। पुतनाको गोविन्दाय नमो नमः, पुतना मर्दन भगवान की जय। अगाडि भगवानले सकट भञ्जन गर्नुभयो। सकटासुर नाम गरेको दैत्य एउटा गोरु गडामा आएर बसेर एक लात प्रहार गरेर भगवानले सकट भञ्जन गर्नुभयो। सज्जन, अगाडि तृणावर्तको उद्धार गर्नुभयो। माता एक दिन माता यशोदा भगवानलाई अब बढ्दै बढ्दै जानुभयो। भगवान साना साना बाल गोपाल अप्प पर्नु भएको, गुप्प पर्नु भएको थियो। अनि हामीले जसरी नानीहरूलाई यसो उचाल्दै खेलाउने गर्छौँ, माताले पनि त्यसै गर्नु हुँदो रहेछ र बोल्नुभयो, अति भइसक्यो, अब छोरो खालि के गरेछ, उचाल्नु भन्छ। अनि स्तनपान गराउनु भएछ। स्तनपान गराइसकेपछि अलिक शान्त फेरि उचाल्न थाल्नुभयो र उचाल्दा उचाल्दा हेर्नु एउटा तृणावर्त नाम गरेको दैत्य भुमरीको रूपमा आउँदै रहेछ। भगवानले देख्नुभयो, भगवानले आफ्नो भार बढाउनु भयो। माता भन्नुहुन्छ, कृष्ण अरे बाबु कत्रो ओजन हो भन, हिजोसम्म त यस्तो थिएन, के भयो यस्तो भनेर मातालाई भान भएछ। भगवानको माया हेर्नु, माता आफै भन्नुहुन्छ, साँच्ची म स्तनपान गराएको गराइ गर्छु, मेरो स्तनको दुधमा यति पोषिलो तत्त्व रहेछ, मेरो छोरोको ओजन बढेको बढे गर्छ, यहीँ बस भनेर मेरो छोरो त पर्वत आकार भइसक्यो ओजनमा भनेर त्यही भुइँमा राख्नुभयो। भगवानले विचार गर्नुभयो, मेरी आमाले मलाई उचाल्न सक्नु भएन अनि मेरो मामाले उचाल्ने पठाइदिनु भयो भन्नुभएछ। त्यो तृणावर्त नाम गरेको दैत्य आयो, दौडेर आयो। त्यो तृणावर्त नाम गरेको दैत्य भगवानलाई च्याप्प समातेर उठाएर लिएर गयो। अगाडि बढ्दै हुनुहुन्छ।
हेर्नु, भगवान उसकै ढाडमा बसेर यो ललिताको घर हो, यो विशाखाका घर हो, यो मेरो मधुमङ्गल साथीको घर हो, यो फलानाको घर हो, भोलि पर्सि मैले त्यहीँनिर गएर माखन चोर्नुपर्छ, हन्डी फोर्नुपर्छ भन्ने लागेछ भगवान्लाई। र सबैको घर हेर्दै हेर्दै जानुभएको मथुरातिर लान खोज्छ, उडाएर मथुरा यमुना पार गरेर जाउँला जस्तो गर्छ। भगवान्ले आफ्नो ओजन अझ बढाउनु भयो। त्यो महामूर्ख दैत्यले सम्झिन थालेछ, अरे मैले हतार हतारमा हिँड्दा कतै यशोदाको घरको आँगनको ढुङ्गा त लिएर गइनँ। भगवान भन्नुहुन्छ, मूर्ख, मेरा भक्तहरूले एउटा पत्थरमा पनि मलाई देख्छन् र मेरो पूजन गर्छन्, तँ चाहिँ मलाई स्वयं पत्थर भन्दैछस्, तेरो पत्थरमै ठोकाएर त्यसको म उद्धार गरिदिन्छु भनेर यस्तो न्याक्नु भएको थियो। त्यही तल भएका ढुङ्गामा ठोकाएर भगवान्ले उसको पनि वध गरिदिनु भयो। कृष्णचन्द्र भगवानको समय बित्दै समय बित्दै गयो।
जय।
केही एउटा अलिकति केही हुन्थ्यो, उत्सव हुन्थ्यो, भगवान्ले कोल्टे फेर्नु भएछ। त्यति बेला पनि उत्सवै हुन थाल्यो। समय बित्दै गयो, यतिका समय भयो, भगवानका न्वारन भएको छैन। हेर्नु, ए काले भन्नुहुन्थ्यो, ए बाबु भन्नुहुन्थ्यो, ए नानी हेर्नु, नामै न्वारन गरेर नाम राखे पनि त आफ्ना नानीहरूलाई कसले नामले बोलाउँछ भन्नु त? मेरो गुडिया भन्छौँ, मेरो सानो भन्छौँ नि त, नामले कसले बोलाउँछ? अलिक ठुलो हुँदै गएपछि मात्रै यो नामले बोलाउने भनेको। त्यही पनि कसैलाई भन्नुपर्नेछ भने होइन भने नानी भन्छौँ हामी प्रायः जसो गरेर। आफ्ना छोराछोरीको प्राय नाम लिँदैनौँ, हामीहरूले नामले बोलाउँदैनौँ। त्यो ममताको कारणले गर्दा, त्यो मायाको कारणले गर्दा, त्यो प्रेमको कारणले गर्दा आज नामको जरुरी नै थिएन, न्वारन गर्ने बिर्सिनु भएछ। समय कति गइसक्यो। अब एक दिन गर्गाचार्य गुरुदेव आउनु भएको थियो। नन्द बाबाले भन्नुभयो, हेर्नु मेरा घरमा दुई छोराहरू छन्, उनीहरूको नामाकरण गरिदिनु भयो भने म खुसी हुने थिएँ। गर्गाचार्य भन्नुहुन्छ, होइन होइन, म त वसुदेवहरूको कुलगुरु हुँ, तपाईँको घरमा भएको बच्चाको मैले न्वारन गरिदिएँ भने कंसले फेरि यो त वसुदेवको छोरो रहेछ भन्छ अनि मार्न आउँछ भन्दा नन्द बाबा भन्नुहुन्छ, कोठामा गएर गर्ने के को आपत्ति छ, कसैले थाहा पाउँदैन, चुप लागेर खुसरुक्क जाने, यसो अलिकति सन्डामाको हवन गरेर नाम गरिदिने, त्यतिमा भइहाल्छ भन्नुभएछ। हुन्छ हुन्छ। त्यहाँबाट लिएर आउनुभयो। लिएर आउँदा माता यशोदाले भन्नुभएछ रोहिणीलाई, दिदी हेर्नु न, यी गर्गाचार्य गुरु त साह्रै ज्योतिषी छन् अरे, सबै जानेका छन् अरे यिनले, अनि मैले सुनेको थिएँ, त्यसैले गर्दा यिनको आज परीक्षा लिउँ न हो, मेरो छोरो तपाईँ बोक्नु, तपाईँको छोरो म बोक्छु, चिन्छन् कि चिन्दैन भन्नुभएछ। हेर्नु न परीक्षा लिनलाई आज आफ्ना आफ्ना सन्तान साटेर बोक्नुभयो, अगाडि लिएर जानुभएको। बलरामजीलाई देख्नुभयो, यानि कि रोहिणीले बोक्नु भएको थिएन बलरामजी जो सन्तान हुनुपर्ने, यशोदाले बोक्नु भएको थियो। यशोदाका छोरा सानो काले कृष्णलाई चाहिँ रोहिणीले बोक्नु भएको रहेछ। यसो हेर्नु भएको साटासाट गरेर बोकेको छ। भन्नुभयो, देवी परीक्षा दिन खोज्दैछौ, तिमीले जुन बोकेका छौ नि यो अहिले बोक्दै गरेको यो त रोहिणीको छोरो हो। अयं हि रोहिणी पुत्रो रमयन सुहृदो गुणै। हेर, रोहिणीको छोरो हो, सारा सन्तहरूको हृदयमा रमण गर्छ, त्यसैले यिनको नाम राम हुनेछ भन्नुभयो। बलाधिक्यात बलम विदु, बलशालीहरूमा भन्दा पनि सबैभन्दा धेरै बलशाली हुनले गर्दा यिनलाई बलराम भन्ने छन्। बोले बलराम भगवान की
जय।
अब भगवान कृति रोहिणीका काखमा हेर्नुभयो र काखमा हेरेर भन्नुहुन्छ, यिनको त नाम के भनौँ र म, पूर्व जन्ममा यी वसुदेवका छोरा थिए, त्यसैले यिनलाई वासुदेव भन्ने गर्छन्। यी कृष्ण वर्णमा जन्मिएका छन्, त्यसैले यिनलाई कृष्ण पनि भन्ने गर्छन्। यिनको नाम त कति हो कति, बहूनि सन्ति नामानि रूपाणि च सुतस्य ते गुणकर्म विधानानि तान्यहं वेद नो जना। गुण र कर्मको आधारमा यिनको नाम हुनेछ। कति हो कति यिनके नाम अनेक अनुपा, कति कति नाम हुन्छन्, नारायणका समान बलशाली हुनेछन् भनेर नामाकरण गरिदिनु भयो। भन्नुहुन्छ, हे गुरुजी तपाईँ ज्योतिषज्ञ त्रिकालदर्शी हुनुहुन्छ, मेरो छोरोले पछि गएर के गर्छ त्यति भनिदिनु न भन्नुभएछ। हामी पनि कोही आउनुभयो भने भन्छौँ नि, है मेरा छोराछोरी के गरी खान्छन् के गर्छन् भनेर। आज माता यशोदाले भन्नुभएछ, मेरो छोरोको भविष्य बताइदिनु न, के गर्छ? गर्गाचार्य भन्नुहुन्छ, चोर हुन्छ, तिम्रो छोरो चोर हुन्छ। अब छक्क परे आमाहरूलाई, छोराछोरी चोर हुन्छन् भनेर सुनेपछि सानैमा के हुन्छ भन्नु त, मुटुको धड्कन 120 भन्दा पनि माथि गयो कि गएन? धड्कन त्यति तेज भयो। होइन के चोर्छ यसले?
त्यतिखेर गर्गाचार्य भन्नुहुन्छ, ब्रजे वसन्तं नवनीत चौरम गोपाङ्गनानां चदकुल चौरम अनेक जन्मार्जित पाप चौरम चौराग्रगण्यं पुरुषं नमामि। ब्रजमा रहेर माखन मिश्री चोर्छ। यदुकुलमा भएका सारा सब सम्पूर्ण गुरुदेवका नराम्रो प्रकारका भाव चोर्छन्। जो यिनको अगाडि आउँछन् उनीहरू सबैका सारा कुरा तोडिदिन्छन्, चोरिदिन्छन्। सन्मुख होए जीव मोहे जबही जन्म कोटि अघ नासही तबही। जो सन्मुख हुन्छ भगवानको, करोडौं जन्मका ती सारा पापहरू भगवानले तोडिदिनुहुन्छ। यसरी विवेचना गर्नुभयो र गर्गाचार्य गुरुदेव जानुभयो। समय बित्दै बित्दै समय बित्दै गयो। दुईजना आज बलराम र कृष्ण अब त बाहिर निस्किन थाल्नुभयो। गोपिनीहरू भगवानलाई हेर्नका लागि आउने गर्थे। गोपिनीहरू भगवानलाई हेर्न केही न केही बहाना बनाएर आउने गर्थे। हे यशोदा, तिम्रो घरमा गोबर छ, गोबर देऊ, घर लिप्नु पर्नेछ मलाई त भनेर बहाना बनाएर आउने गर्थे। कोही अलिकति चिया खान मन लागेको छ, तिम्रो घरमा धेरै गाई छन्, दुध देऊ न, हाम्रो घरमा आज सत्यनारायणको पूजा छ, पञ्चगव्य प्राशन गर्नुपर्ने, गहुँ भएन, गहुँ देऊ न भन्दै कोही आउँदा रहेछन् भगवानलाई हेर्नका लागि। हेर्नु, भगवानले बुझ्नु भएछ, ओहो मलाई हेर्नका लागि यी गोपिनीहरू मेरा घरमा आउँछन्, मेरी आमाले कति कराउनुहुन्छ, यिनीहरूलाई कति पीडा हुँदो हो, अब म यिनीहरूको घरमा जानुपर्छ भनेर भगवानले विचार गर्नुभएछ। र अलिक ठुलो भएर हिँड्न डुल्न थालेपछि भगवानले सबै साथीहरूलाई साथमा राखेर बाल गोपाल चौर विद्या प्रचार मण्डल भन्ने एउटा चोरको सङ्गठन बनाउनु भएछ। अनि त्यहाँनिरबाट भगवानले आफू अध्यक्ष हुनुभयो र फलानाको घरमा गएर चोर्ने, त्यसका घरमा गएर चोर्ने, त्यहाँ गएर अब हन्डी फुटाउने भनेर विचार गर्न लाग्नु भएछ। सज्जन, यति चोर हुनुहुन्थ्यो भगवान, अब के थियो र भगवानले चोर्न लाग्नुभयो। एउटाको घरमा गएर के गर्ने, साँझै नपरी गाई दुने बेली नभइकन बाछा फुकालिदिने रहेछन्। कसैले बोक्दै गरेको हन्डीलाई ग्यातिसले गुलिलीले हानेर फुटाइदिने गर्दा रहेछन्। कसैको घरमा गएको आफ्ना साना नानीहरूलाई चाहिँ उनीहरूको कपाललाई लगेर खाटका खुट्टामा बाँधिदिने अनि हौवा गर्दै कराइसकेपछि ती बच्चाहरू तर्सेर भगवान के हुन्थ्यो होला। त्यस्ता कर्महरू भगवानले गर्न लाग्नुभयो। अनेक प्रकारले चोरी गर्न लाग्नुभयो। अनि चोरी गर्न लागिसके पछाडि सज्जन के थियो अरे, एक दिन त उनीहरूले विचार गरेछन्, हेर यो कृष्ण आफ्ना समुदायका साथमा आएर चोर छ सबै माखन मिश्री, हाम्रो माखन चोर छ, हामीलाई घाटा हुन्छ, एकजना चाहिँ माखन रुङ्न बस्ने, सबैको भेला पाएर हाम्रो घरमा कोठामा राखौँ, अरू सबै घाँस दाउरा गर्न जाउँ, एउटाले ड्युटी गर्ने, जसले ड्युटी गर्छ उसको लागि बरु एक भारी घाँस काटिदिने भनेर गोपिनीहरूले मिलाएछन् कुरा। भगवान त भगवान हुनुहुन्थ्यो, भगवानले सबै सबै कुरा थाहा पाउनु भएछ र एउटा साथीलाई भन्नुभयो, बाबु हेर, ए मधुमङ्गल, तिमी यहाँबाट ऊ पर जाऊ, म यहाँ कुरा मिलाउँछु, कुरा मिलाइसकेपछि तिमी त्यो पिपलको बोकेर फुत्त निस्केर आउनु र आउँदा यहाँ भएकी गोपिनीले सोधिन् भने तिम्रा साथीले उहाँ बोलाउँदैछन्, एकजनाको खुट्टा फ्र्याक्चर भयो भने घाँस लिन जाऊ भनेका छन् भनेर भन्नु है भनेर लगाउनु भएछ। अनि हेर्नु, उताबाट ती मधुमङ्गल आए, यताबाट भगवानहरू पछिपट्टि त्यो कोठामा पछाडिपट्टि बस्नु भएको छ। त्यो मधुमङ्गल कुदै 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 आए, स्यास्यार फ्याफ्या गर्दै गर्दै, ए ललिता ललिता सुन त, तिम्री साथी विशाखाहरूले भनेको हो घाँस काट्न गएका छन् होइन हो, तिम्रो भारी हेर बोक्न सकेनछन्, एउटाको खुट्टामा काँडा बिजेछ, हिँड्नै नसक्ने भएछन्, तिमीलाई पठाइदिनु भनेको छ, मलाई यो द्वारमा बस्नु रुङ्नु भनेको छ, तिमीलाई पठाइदिनु भनेको छ भनेर मधुमङ्गलले आएर भनेछन्। ऊ पनि हो न हो त्यहाँबाट घाँस लिन गइन्। यता भगवानका साथी भगवानहरू मिलेर दौडी दौडी आएर सबै माखनहरू खान लाग्नु भएछ। र के गर्दा भएन, भगवान घरमा जानुभयो, पोल लगाउन जान्थे। हेर्नु न, ए यशोदा हेर, तिम्रो छोराले हामीलाई दिक्क लगाइसक्यो, हाम्रो घरमा भएको माखन मिश्री सबै चोरिदिन्छ, हाम्रो घरमा भएको माखन मिश्री चोरेर सबै खाइदिन्छ, कंसकोमा लानुपर्ने आफ्नो आम्दानीको स्रोत त्यही हो, केही पनि खान दिँदैन, गरिब गर्न दिँदैन, यस्तालाई तिमी केही न केही सजाय देऊ, होइन भने तिमी यहाँबाट यसलाई लिएर जाऊ, हामी यहाँबाट जान्छौँ, हामीलाई नागरिकता देऊ भनेर अब त यशोदालाई गाली गर्न लाग्छन्, तिम्रा सन्तानले हामीलाई दिक्क लगाइसके, त्यसैले गर्दा हेर हामी यमुनामा जाँदै गर्दा हाम्रा हन्डी फुटाइरहेका छन्, कति दिक्क लगाएका छन् तिम्रा सन्तानले भनेर यसरी यहाँ यशोदा मातासँग उनीहरू पोल लगाउने गर्थे। बोल माखन चोर भगवानको।
भक्तवत्सल भगवान को, कृष्णचन्द्र भगवान को।
जय हो जय। नौनी मखन, नौनी मखन चोरेको किन झोली परी दुनियाँ हँसाउन।
माखन चोर भगवान की।
ओखलामा बाँधिराख्छु कहिले फुकाउँदिन, ओखलामा बाँधिराख्छु कहिले फुकाउँदिन। आजदेखि कालिकालाई कतै जान दिन्न, आजदेखि कालिकालाई कतै जान दिन्न। नौनी मखन चोरेको किन झोली परी दुनियाँ हँसाउला, ए झोली परी दुनियाँ हँसाउला। कृष्ण वचन माताजीका पाउ समातेर आँखाबाट मोती जस्तै आँसु खसालेर। कृष्ण वचन माताजीका पाउ समातेर आँखाबाट मोती जस्तै आँसु खसालेर। हजुर सामु खाइदिन्छु कसम छैन मैले चोरेको माखन, छैन मैले चोरेको माखन। माताजी म हजुरको पुत्र होइन रहेछु, त्यसैले त हजुरको सधैँ गाली खान्छु। माताजी म हजुरको पुत्र होइन रहेछु, त्यसैले त हजुरको सधैँ गाली खान्छु। आँखाभरि आँसु नै पारेर बसे कृष्ण आमालाई हेरेर, आमालाई हेरेर। कृष्णजीका बात सुने यशोदा माताले, उठाएर काखमा राखिन् अति नै मायाले। कृष्णजीका बात सुने यशोदा माताले, उठाएर काखमा राखिन् अति नै मायाले। जित आफ्नो सम्झेर कृष्णले मुस्कुरायो कलिला ओठैले, कलिला ओठैले हो, कलिला ओठैले, कलिला ओठैले। कृष्ण कन्हैयालाल की।
जय हो। यसरी भगवान सुन्दर माखन चोरी लीला गर्नुभयो। अनेक प्रकारका लीलाहरू भगवानले गर्ने गर्नुहुन्थ्यो सज्जन। एक दिन भगवान कृष्ण आफ्नी आमाको काखमा बसेर कुरा गर्दै गर्दै गफ गर्दै गर्दै मनोरञ्जन गरिरहनु भएको थियो। त्यति बेला मेरो छोरोलाई साह्रै माखन चोरी गर्न हिँड्यो मेरो छोरो, अब चाहिँ म एउटा गाईको ढुक्कै सेवा गर्नु पर्यो र मेरो छोरोलाई म त्यही गाईको दुध दुहुनु पर्यो अनि जमाउनु पर्यो, माखन निकालेर खुवाउनु पर्यो मेरो छोरोलाई भन्ने लागेछ। अनि पद्मगन्धा नाम गरेकी जुन गाई थिइन् त्यो गाईको सेवा गर्न लाग्नुभयो। माता यशोदा गाईको सेवा गर्न लाग्नु भएछ। एक दिनको कुरा, काखमा बसेर स्तनपान गरिरहनु भएको थियो भगवानले। त्यो पद्मगन्धा नाम गरेको गाईको दुध दोहेर ल्याएर कराईमा कुँडीमा बसाउनु भएको रहेछ। अगेनामा लगेर बसाउनु भएको थियो। भगवान स्तनपान गर्दै हुनुहुन्छ। गर्दा गर्दै भगवानले मुसु मुसु हाँस्दै सोध्नु भएछ, आमा तपाईँलाई सबैभन्दा धेरै माया कसको लाग्छ भन्नुभएछ भगवानले। हेर्नु न, भगवानलाई आमाले भन्नुभयो, बाबु तेरै लाग्छ नि, तँ जतिको माया त कसको लाग्छ होला मलाई। भगवान भन्नुहुन्छ, होइन बाबाको लाग्छ होला भन्नुहुन्छ भगवानले। होइन कहाँको बाबाको लाग्नु, पहिला पहिला चाहिँ लाग्थ्यो, अहिले त लाग्दैन नि हो, अब बाबाको माया पनि बाँड्यो नि त छोरातिर भन्नुभएछ। त्यस्तै हुन्छ अरे नि त हामीहरूलाई, छोराछोरी नहुन्जेलसम्म त्यो मान्छेमा त बडा प्रेम हुन्छ, छोराछोरी भएपछि अब माया बाँडिन्छ है। त्यहाँनिर हेर्नु, छोराछोरीलाई पनि माया दिनु पर्यो। छोराछोरी भएपछि त्यो छोराछोरी जतिको प्यारो कोही पनि हुँदैन जबसम्म साना हुन्छ। अलिक ठुलो हुँदै गए, अलिक उद्दण्ड मचाउँदै गयो भने त फेरि त्यहाँनिर डन्ठा पनि त लगाइन्छ नि त। आज भगवान्लाई भन्नुभयो आमाले, बाबु तँ जतिको त।